गोदावरी नगरपालिकाको तेस्रो अधिवेशनको उद्घाटन सत्रको पूर्व सन्ध्यामा हामी छौँ। उद्घाटन भइसकेको छ, प्रमुख अतिथिले मात्र बोल्न बाँकी छ। बाँकी हामीले अरूले आफ्ना विचार राखिसक्नु भएको छ। मेरो पालो आइरहेको छ। म उद्योग वाणिज्य सङ्घका साथी लगायत सबैलाई के आग्रह गर्न चाहन्छु भन्दा, समय अभावका कारण यस गरिमामय सभामा आसन ग्रहण भइसकेको थियो। समय अभावका कारण धेरै आसन ग्रहण भएका साथीहरूले बोल्न पाउनु भएको छैन। त्यसैले उहाँलाई यो कुरालाई धेरै ठुलो नमानी दिन म आग्रह गर्दछु। आदरणीय महानुभावहरू, सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार, सुदूरपश्चिमको राजधानी अत्तरियावासी, तपाईँ हामी अत्तरियावासी हौँ। हामीले अत्तरियावासी हुनुको गौरव बोध हुनुपर्छ। हामीले अत्तरियामा हुने हरेक क्रियाकलापमा हामीले यसलाई सहजी रूपमा ग्रहण गर्न सक्नुपर्छ। हामी अत्तरियावासी भएको नाताले हामीले हाम्रो प्रदेशको गौरवको रूपमा स्थापित राजधानीलाई यथाशक्य छिटो निर्माण गर्नका लागि तपाईँ हामीले पहल गर्नुपर्छ। यतातिर म तपाईँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अत्तरिया राजधानी निर्माण गर्नका लागि प्रदेश सरकारले 5 करोड रकम विनियोजन गरिसकेको छ। अत्तरियाको राजधानीको डिपिआर गर्ने, त्यसको घेरबार गर्ने काम यो आर्थिक वर्षभित्र सम्पन्न हुनेछ। हामी प्रदेश सरकारबाट अत्तरिया क्षेत्रमा, यो निर्वाचन क्षेत्रमा र समग्र यो हाम्रो 4 नम्बर निर्वाचन क्षेत्रमा प्रदेश सरकारले धेरै रकम विनियोजन गरेको छ। राम्रा राम्रा नमुनाका कामहरू गर्ने प्रदेश सरकारले जमर्को गरेको छ। शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, यातायातमा, भौतिक निर्माणमा, हरेक क्षेत्रमा प्रदेश सरकार सुदूरपश्चिमका प्रत्येक जनतासँग सहकार्य गरेर अगाडि बढ्न तयार छ। त्यसैले हामीले सुदूरपश्चिम प्रदेश सरकारले सबै स्थानीय तहहरूसँग सहकार्य समन्वय गरेर अगाडि बढ्नका लागि हामी तयार छौँ। त्यसैले यहाँहरूसँग म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि प्रदेश सरकार नितान्त नौलो, हिजो सङ्घीय सरकारका पनि आफ्ना संरचना भएका, स्थानीय तहका पनि आफ्ना संरचना भएका, प्रदेश सरकार नितान्त नौलो अवस्थाबाट शून्यबाट सुरु भएको प्रदेश सरकारले अहिले एक वर्ष आफ्नो स्थापना कालमा हरेक क्षेत्रमा नमुना योग्य काम गरेका छन्। त्यसैले म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि प्रदेश सरकारले केही पो गरेन कि, यो सङ्घीयताको खराब पो हो कि भन्ने जुन जनतामा हल्ला फैलिएको छ, यो हल्लै हल्लाको देश, हल्लामा नपर्न म आग्रह गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अन्य महानुभावहरू, हामी सुदूरपश्चिमको विकासका लागि, यस क्षेत्रको समग्र समृद्धिका लागि हामीले राजनीतिक आग्रह पूर्वाग्रह होइन, हामी सबै एक भएर लाग्नुपर्छ। यहाँ सुदूरपश्चिमको निर्माण भयो भने यहाँ कुनै एउटा पार्टीको मात्रै निर्माण हुने छैन। यहाँ सबै वर्गको, सबै क्षेत्रको, सबै जात जाति, सबै भाषा भाषी, सबै भूगोल बस्ने साथीहरूको, त्यस जनताहरूको विकास हुनेछ। त्यसैले हामीले रचनात्मक काम गर्दा जुनसुकै विचारधारा मान्ने होस्, जुनसुकै वर्गको होस्, जुनसुकै क्षेत्रको होस्, त्यसले गरेका राम्रा कामहरूलाई हामीले राम्रो रूपमा अगाडि बढाउनुपर्छ। यदि आफ्नै भए पनि गलत काम गर्छ, गलत क्रियाकलाप गरेको छ भने त्यसलाई सचेत गराउने, त्यसलाई चाहिँ यस्तो नगर भन्ने सम्म पनि हामीले गर्नुपर्छ। त्यसैले म तपाईँहरूको बिचमा यो सुदूरपश्चिम प्रदेशको निर्वाचन क्षेत्र नम्बर 4 को 2 मा प्रदेश सरकारले धेरै वर्षदेखि 2048 सालदेखि हुन नसकेको गोदावरीका त्यस्ता विकट क्षेत्र जोड्ने चाक्ले खोला पक्की पुललाई यो वर्ष हामीले सम्बोधन गरेका छौँ। पक्की पुल बनाउने निर्णय गरेका छौँ। चौकी डाँडाबाट कोलमुलासम्म कालो पत्रे गर्ने पर्याप्त रकम विनियोजन गरेका छौँ। बान्द्रे खालदेखि आलीतालसम्म जोड्ने हाम्रो 12 नम्बर वडाको माथिको त्यस्तो विकट क्षेत्र चापसल्ली जोड्ने रकम विनियोजन गरेका छौँ। विभिन्न खाने सक्दैन। काहीँ केही कमी कमजोरी भएको भए बसेर छलफल गरेर गर्दा राम्रो हुन्छ भन्ने कुरा मैले अघि नै तपाईँहरूको बिचमा राखिसकेको छु। यी कुराहरू तपाईँहरूको बिचमा म के अनुरोध गर्न चाहन्छु भन्दा अत्तरियावासी भएको नाताले यहाँका क्षेत्रका हरेक समस्या समाधान गर्नतर्फ हामीले अगाडि बढ्नुपर्ने बेलामा यस्ता झिना मसिना कुराहरू हतोत्साहित भएर आत्मबल घटेका जस्तो गरेर आफ्नो मनोबलै नभएका जस्तो गरेर यस्तो काम गर्दा जनतामा के प्रभाव पर्छ, के सन्देश जान्छ, यो कुरा हामीले हेक्का राख्ने कि नराख्ने। यो हिजो काठमाडौँदेखि आजसम्म दुई तिहाईको सरकार छ हाम्रो, हामी त्यसमा गर्व छ। हामीले जनताका पक्षमा जनताका लागि कति पनि असर नपर्ने गरेका खालका काम गरेका छौँ। अब हाम्रो काम गराइको तौर तरिकालाई देखेर केही साथीहरू विचलित हुनुभएको छ, उहाँलाई नआत्तिन म आग्रह गर्छु, तपाईँहरू आउनुहोस्, हामी सहकार्य गरेर मिलौँ। तपाईँलाई हामी सँगै समेटेर लिन चाहन्छौँ। तपाईँका पनि केही कामहरू छन् भने हामी गर्न चाहन्छौँ। तर यो कसैको के अरे यो जेनेरेटरै बन्द गरिदिने, कसैलाई गाली गलोचै गर्ने, कसैको नराम्रै गर्ने कुरामा आउँदा साथीहरू हो, हामीलाई पनि त्यति कमजोर नठान्न म पनि तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। हामीले कसैको अपमान गरेका छैनौँ। त्यसैले तपाईँहरू धैर्यताका साथ हाम्रा विचार सुन्नुहोस्, गलत काम नगर्नुहोस् भन्ने अनुरोध गर्दै यो कार्यक्रममा तपाईँहरू सबैलाई प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफल भएको छ। यो नगरपालिकाले ल्याएको नीति तथा कार्यक्रम असाध्यै राम्रो छ। अब कार्यान्वयनको पक्षमा यसलाई अगाडि बढाएर आगामी वर्षको चौथो नगर अधिवेशनमा गोदावरी नगरपालिकाले यो काम गरेर देखिने भनेर पहिला त्यो रिपोर्ट आउनेछ, त्यसपछि मात्रै कार्यक्रम आउनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।